अँध्यारोमा पनि प्रकाश छर्ने एउटा मोती अँध्यारोमा बिलाउन आँटेको बेला, आकाशमा उडिरहेको सुनको चङ्गा जमिनमा खस्न आँटेको बेला आकस्मिक ऊर्जा थपेर फेरि आफ्नो कर्मपथमा अगाडि बढ्ने प्रेरणाका स्रोत हुन् गायक ओम विक्रम विष्ट। विविध खबरको यो भिडियोमा अबको केही बेर मौनतामा हराएको एउटा जीवनको कुरा, फ्लोराको कुरा र पप सङ्गीतको कुरा हुनेछ। पुरा भिडियो हेर्नुहोला, सुन्नुहोला। च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियो तपाईलाई मन पर्यो भने सेयर गर्नुहोला र अरूलाई पनि सुन्नको लागि यसको लिङ्क पठाइदिनुहोला। आवाज देऊ। नेपाली गीत सङ्गीतमा महत्त्वपूर्ण योगदान दिएका चर्चित कलाकर्मीहरूको विभिन्न चर्चाहरू हुन्छन्, तर आज म ओम विक्रम विष्टलाई निहाल्दैछु। पप सम्राटको रूपमा चिनिएका ओम विक्रम आफूलाई पप सम्राट उपनाम दिँदा अप्ठ्यारो लाग्छ भन्छन्। ओम विक्रम नेपालमा पप सङ्गीतको बिउ राख्ने पहिलो सर्जक हुन्। नेपाली साहित्यमा एउटा परिचित नाम दौलत विक्रम विष्ट। सम्पन्न परिवारका दौलत विक्रम विष्टको विवाह 19 वर्षको उमेरमा सुब्बा प्रेमलाल पाण्डेकी छोरी लिचुसँग भएको थियो। तर विवाह भएको 3 महिनामै लिचुले छोरो पाएपछि माइतीको जिम्मा लगाइएको थियो। दौलत विक्रमको दोस्रो विवाह इन्द्रचोकका भक्तमान बस्नेतकी छोरी नूतन कुमारीसँग भएको थियो। नूतनबाट दौलत विक्रमका 4 छोराहरू श्री विक्रम, ओम विक्रम, कैलाश विक्रम र अनन्त विक्रम र 2 जना चेलीहरू इन्दिरा र निरुको जन्म भयो। गृहस्थी जीवनको लामो भोगाई अनुभव नगरी नूतनको 2054 सालमा मृत्यु भयो। चपाइएका अनुहार, मञ्जरी, बिग्रिएको बाटो, थाकेको आकाश जस्ता कृतिहरूका स्रष्टा भएर रेडियो नेपालका प्रबन्धक समेत रहेका दौलत विक्रम जीवनको उत्तरार्धमा पक्षघातको रोगले ग्रसित भएर 2059 साल पुस 13 गते स्वर्गीय भएका थिए। उनी दौलत विक्रम विष्टका माइला छोरा हुन् ओम विक्रम विष्ट, जो नेपाली सङ्गीतको क्षेत्रमा आफ्नो परिवारको नाम राख्न सफल भएका छन्। काठमाडौँको मुख्य सडक हालको चर्चित व्यापारिक स्थान न्यू रोडमा ओम विक्रमको जन्म भएको थियो। परिवार साहित्यको प्रभावले व्याप्त थियो, तैपनि सङ्गीतप्रति सबैको उच्च प्राथमिकता भएकोले ओम विक्रमको ध्यान सङ्गीतको तरङ्गले खिचेको थियो। काठमाडौँ लगायत अधिराज्यभरि त्यो समय लोकगीत र भर्खरै उदाउँदै गरेको नयाँ शैलीको आधुनिक गीतको उदय भइरहेको थियो। ओम विक्रमले 10 वर्षको उमेरमा ड्रम सेट बजाएर सबैलाई चकित पारेका थिए। नेवारी गीतहरूमा सहभागी हुँदै विभिन्न नृत्य र गायनका साथ उनको यात्रा अघि बढेको थियो। ओम विक्रमका लागि सबैभन्दा निकट साथी गिटार हुँदै गयो। गीतलाई तारमा जोडेर गीत बजाउँदै गर्दा ओमको प्रतिभाबाट अनौठा किसिमका सङ्गीत जन्मिए। यो सङ्गीत नेपाली सङ्गीतको मञ्चमा बिल्कुल भिन्न र विवादास्पद थिए। आफूले सिर्जना गरेका गीतहरूलाई ओम विक्रमले पप गीत भनेर निरन्तरता दिन थाले। कतिलाई उनका गीत स्वीकार गर्न कठिन भयो। ओमका गीतलाई कतिले धामी झाँक्रीका गीतसँग तुलना गरे भने धामी झाँक्रीहरूलाई पनि ओम विक्रम समेत भनेर उपनाम दिएका थिए। ओम विक्रम सबै खाले प्रतिक्रिया सुन्दै चुपचाप आफ्नो यात्रामा लम्किरहेका थिए। उनले राखेको बिउ उम्रिएर आज नेपाली सङ्गीत प्रेमीहरूको माझमा अग्लो वृक्षको रूपमा उभिएको छ। 2027 सालतिर काठमाडौँमा पहिलोपटक डिङ्गो बुटको स्टाइल भित्राउने ओम विक्रमलाई त्यतिखेर कसै कसैले डिङ्गो बुढा भनेर पनि जिस्क्याउँथे। उनको गायनको औपचारिक सुरुवात 2029 सालमा रेकर्ड भएको गीत बितेको जीवन मेरो बोलको गीतबाट भएको थियो। युवाहरूका माझ ओम दाई भनेर परिचित ओम विक्रमलाई आफ्नै मातापिता र भाइबहिनीले यस क्षेत्रमा सक्रिय रहन प्रेरित गरेको उनी बताउँछन्। जीवनको अर्को नाम सङ्घर्ष भन्ने उनको परिभाषा छ। सधैँ भिन्न रूपमा प्रस्तुत हुने स्वभाव उनी राख्दछन् र स्टाइलिस्ट हुनुपर्छ भन्ने उनको मान्यता छ। कलाकारको जस्तो दुखी जीवन कसैको हुँदैन भन्ने ओमको भनाइको कारण साधारण छैन। बाहिर एउटा खुसी र सफलता अनि व्यक्तिगत रूपमा कैयन पीडाहरू बटुलेर सङ्गीतको औषधि सेवन गरेर जिउने ओम विक्रम विष्ट एउटा पढ्नै पर्ने पुस्तक पनि हुन्। ओम विक्रम हाल सेतोपाखा हात्तीवनमा बसोबास गर्दै आएका छन्। उनको साङ्गीतिक शिक्षा स्वर्गीय सूर्यराज शर्माबाट प्राप्त भएको हो। उनको यात्राले 5 दशकको यात्रा पुरा गरिसकेको छ। थुप्रै स्टेज सो, विदेशको भ्रमण र दर्शक श्रोताको प्रेम र सम्मान उनले प्राप्त गरेका छन्। नेपाली सङ्गीतमा एउटा बेग्लै खण्ड थप्ने ओम विक्रम विष्ट अत्यन्त महत्त्वपूर्ण सम्मान, उपाधि र पदकका हकदार पनि रहेका छन्। आफ्ना समकालीन मित्रहरू दीप श्रेष्ठ, अरुण थापा, राम थापा, दीपक खरेल त्यो बेलाको मादल, तबला र हार्मोनियमको प्रयोगबाट रमाइरहेका थिए। ओम विक्रम भने इलेक्ट्रिक गिटार, ड्रम सेट र किबोर्डको धुनबाट अनौठो सङ्गीत र लयको गीत गायनमा लगातार सार्वजनिक हुँदै आएका थिए। जति उनको गीतको खण्डन र आश्चर्य बढ्दै गयो, त्यति नै श्रोताको चासो र पप सङ्गीतको अध्ययन गर्नेहरू देखा पर्न थाले। पछिल्लो समय युवा पुस्ताको ध्यान ओम विक्रमको शैलीप्रति आकर्षित भयो। क्रमशः नयाँ पुस्ताका कलाकारहरूले पप गीतलाई अँगालेर ओम विक्रमको अभियानमा हात जोड्न थाले। जेम्स प्रधान, सञ्जय श्रेष्ठ जस्ता युवा गायकले त्यो गोरेटोलाई अझ फराकिलो पार्न मद्दत गरे। यता ओम विक्रम देश र विदेशका विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै पप म्युजिकको वास्तविकतालाई श्रोतासामु लोकप्रिय बनाउने ध्याउनमा लागे। अन्ततः पप सङ्घको अर्थ पपुलर सङ्घ हो भन्ने प्रमाणित भयो। प्रविधिको हिसाबले पुरानादेखि नयाँ दुवै पुस्ताका बीचको समयमा स्थापित ओम विक्रम विष्ट बल्ल यतिखेर आफ्नो शैलीलाई नेपाली श्रोताले स्वीकारेको र बुझेको पाउँदा एकदमै खुसी भएका छन्। नयाँ पुस्ताका शौखिन कलाकारहरू सङ्गीतप्रति पूर्ण रूपमा समर्पित हुन नसक्दा गाउने क्रममा शब्दहरूको उच्चारण र स्तरमा पहिलेका गायकभन्दा कमजोर रहेको उनी बताउँछन्। यति बेलाको सङ्गीतमा वास्तविकता कम हुँदै गएको र कपी पेस्टको रोगले नेपाली सङ्गीत घाइते भएको उनी गुनासो गर्छन्। ओम विक्रमलाई आफ्ना गीतहरूमा सबैभन्दा बढी मन परेको गीत म मौनतामा अल्झिरहेको एउटा जीवन, जुन रोबर्ट सुब्बाको रचना हो। सुरुमा यो गीत अधुरो थियो, यसलाई पुरु थापाले शब्द थपेर पुरा गरे। गीतका सुरुका शब्दहरू अत्यन्त मन परेकोले ओम विक्रमले गाउन तयारी गरे। सुवर्ण लिम्बूले सम्पादन गरेर गीत रेकर्ड गरेपछि यो गीतले ओम विक्रमलाई नेपाली सङ्गीतमा चर्चाको उचाइमा पुर्याएको थियो। पहिलो पुस्ताका कलाकारहरूमा ओम विक्रमले लिने नामहरू नवीन के भट्टराई, सुगम पोखरेल, सबिन राई, हेमन्त राणा र श्रेय सोताङ हो। नेपाली सङ्गीतमा शब्दको स्तरीयता, पाइरेसीको प्रथा र रोयल्टीको वितरणलाई व्यवस्थापन गर्न नसक्दा कलाकारहरू पीडित भएको उनको विचार रहेको छ। ओम विक्रम र अरुण थापाको मित्रताको रोचक घटनाहरू तपाईलाई म अब सुनाउँछु। अरुण थापा एकपटक गिटार बोकेर कतै जाँदै थिए। बाटोमा अचानक अपरिचित गुन्डाहरू आएर अरुणलाई हमला गरेर पिट्न थाले। अरुण एक्लो भएकोले जुझ्न सकेनन्। संयोगले ओम विक्रम त्यहाँ पुगेर ती गुन्डाहरूलाई एक्लै पिटेर खेदाउन सफल भए। त्यही समय अरुण थापा र ओम विक्रमको परिचय र मित्रताको सुरुवात भयो। त्यसबेला अरुण थापा पोखरा बसेर पृथ्वीनारायण क्याम्पसमा अध्ययन गर्दै सङ्गीतको यात्रालाई अघि बढाउँदै थिए। ओम विक्रमलाई मनपर्ने ठाउँ पोखरा गइरहन्थे। त्यसपछिका दिनहरूमा पोखरा जाँदा ओम विक्रम अरुणलाई भेट्न छुटाउँदैनथे। पटक पटकको भेटघाट र साङ्गीतिक सहयात्रा ओम र अरुणको पोखराको सडक, स्टेज र होटेलहरूमा भइरह्यो। ओम र अरुणको मित्रतालाई निहाल्नेहरूले मितको संज्ञा दिए। पछि दुवै साथीहरूले एकअर्कालाई मितज्यू भनेर सम्बोधन गर्न थाले। एक दिन दुवैजना मन्दिरमा गएर एकअर्कालाई टीका लगाएर ढोगे र वास्तविक मितज्यू भए। अरुणसँग प्रेम भएर विवाहको निर्णयमा पुगेकी विमला पालिखेलाई पोखराबाट काठमाडौँ पुग्नका लागि ओम विक्रमको महत्त्वपूर्ण सहयोग मिल्यो। यही नाताको परिणामस्वरूप ओम विक्रमका बुबा रेडियो नेपालका हाकिम भएका बेला अरुण थापाले स्वर परीक्षा नदिई गीत रेकर्ड गराउने अवसर पाएका थिए। ओम विक्रम विष्टले विवाह गरेको श्रीमतीसँग सन्तान भइसक्दा समेत पवित्र प्रेमको आनन्द अनुभव गर्न पाएका थिएनन्। उनी सङ्गीतलाई चन्द्रमाको सौन्दर्य देख्थे, सङ्गीतमा फुलको सुवास पाउँथे। सङ्गीतको एकोहोरो लगावमा तल्लीन ओम विक्रमलाई छोडेर श्रीमतीले सम्बन्ध विच्छेद गरेपछि ओमको जीवन तनाव र दोधारको चपेटामा गुज्रिन पुग्यो। तैपनि सङ्गीतको साधनालाई जसोतसो डोराउँदै उनले 3 वर्ष एक्लो जीवन बिताए। सङ्गीतकार पृथ्वीराज प्रधानले सङ्गीत गरेको एउटा गीत गाउँदै गर्दा रेकर्डिङ स्टुडियोमा सिसाको पल्लोपट्टि उनले एउटी युवतीलाई देखे। बाहिर निस्किएर चिनजान गरे। सिक्किमबाट आएर पोखरामा पढाउँदै गरेकी युवतीको नाम फ्लोरा प्रधान थियो। फ्लोरा उनै सङ्गीतकार पृथ्वीराज प्रधानकी बहिनी थिइन्। चिनजानको क्रमबाट दुईजनाको सम्बन्ध पवित्र प्रेमको रूपमा परिणत भयो। काठमाडौँ बस्ने ओम विक्रम र पोखरा बस्ने फ्लोराको बीच टेलिफोनमा घन्टौँसम्म संवाद हुन्थ्यो र यही सम्बन्ध निकट हुँदै गयो। दुवैले एकअर्कालाई उचित मान्न थाले, एकअर्कालाई आफ्नो मान्न थाले। सबै कारणबाट फ्लोरा र ओम विक्रमले एकअर्कालाई ठिक मान्छे विश्वास गरे र विवाहको निर्णय गरे।
ओमका पहिलो पत्नी सन्तानको राम्रो रेखदेख गर्न सकियोस् भन्ने उद्देश्यले फ्लोराले सन्तान नजन्माउने निर्णय गर्दै ओम विक्रमको सिन्दुर लगाइन्। यसपछि ओमको जीवनमा थुप्रै खुसीहरू थपिँदै गए। फ्लोराले ओम विक्रमको साङ्गीतिक प्रगतिमा यति सहयोग गरिन् कि श्रीमानको प्रत्येक यात्राको तयारी, खानपिन र घरायसी वातावरण हर योजनाको लागि अनुकूल बनाइदिइन्। फ्लोराको हौसला र मद्दतले ओम विक्रमको जीवन सङ्गीत अभ्यासका लागि पूर्ण स्वतन्त्र र सहज भयो। फ्लोराले यति मात्र गरिनन्, ओमले गीत गाउने धेरैजसो स्टेजमा सँगै गएर साथ दिइन्। एकपटक धरानमा ओम विक्रमको स्टेज सोको तयारी भइरहेको थियो। सम्पूर्ण बन्दोबस्त फ्लोराले गरेकी थिइन्। ओम विक्रम फ्लोरासँग बिदा मागेर धरानतिर लागे। स्टेजमा ओम विक्रम गाइरहेका थिए। गाउँदा गाउँदै त्यही कार्यक्रममा उनले आफ्नी फ्लोरालाई देखे। ओमलाई थाहा नदिई फ्लोरा अर्को जहाजबाट श्रीमानलाई सरप्राइज दिन धरान पुगेकी थिइन्। फ्लोराका यस्ता व्यवहारदेखि ओम विक्रमलाई फ्लोरा जस्तो श्रीमती अरू पाइँदैन भन्ने विश्वास थियो। यस्तै यस्तै दिनहरूको भगाई र अनुभव सँगाल्दै ओम विक्रमको जीवन बित्दै गयो। विवाह भएको 11 वर्ष भएपछि फ्लोरा अचानक अस्वस्थ भइन्। ओम विक्रमको व्यस्तता तीव्र रफ्तारमा बढ्यो। केही कार्यक्रमहरू रद्द गरेर ओम विक्रम पत्नीको रेखदेखमा लागे। फ्लोरा अस्पताल रहेको बेला ओम विक्रमको एउटा महत्त्वपूर्ण स्टेज सोको तयारी गरेर भक्तपुरका आयोजकले ओमको प्रतीक्षा गरेर बसिरहेका थिए। ओमले फ्लोराको साथ छोड्न रुचाएका थिएनन्। फ्लोराले श्रोताको मन दुखाउन हुन्न भनेर ओमलाई स्टेजमा जान सुझाव दिइन्। बेडमा उनलाई एक्लै छोडेर ओम विक्रम गीत गाउन गए। मनमा पीडाको आगो बलिरहेको बेला दर्शकको खुसीको लागि बनावटी मुस्कानसहित उनले गीत गाए। भिडबाट वन्स मोर भन्दै मनोरञ्जनको गीत गाउने माग आइरहेका थिए। ओमले धर्मसङ्कटको महसुस गर्दै गीत गाए, कतै फ्लोरा उठ्छिन् कि भन्दै। तर त्यो कार्यक्रम सकिँदा फ्लोराले उनलाई छोडिसकेकी थिए। फ्लोराको तस्बिर हेरेर गिटार बजाउँदै ओम विक्रम एक्लै बस्न थाले र बेहोस हुन्जेल रक्सी पिएर डिप्रेसन भएर बाँच्न थाले। उनको यो अवस्थालाई हेरेर कतिले गीत रचना गरे र उनैलाई दिए। साथीभाइको प्रयासले ओम विक्रम बिस्तारै बिउजाउँदै आए। धीरज राईले ओम विक्रमको जीवनका समग्र व्यथाहरूलाई समेटेर वृत्तचित्र बनाए। अन्ततः आँसु पुछेर फेरि नेपाली सङ्गीतको मैदानमा आफ्नो प्यारो गिटार बोकेर ओम विक्रम आए। फ्लोराको यादको तनावबाट मुक्त हुने प्रयास गर्दै फ्लोरा नामको गीती एल्बम उनले प्रकाशन गरे। कुनै दिन आफूले गाएका 35वटा गीत रेडियो नेपालबाट गायब हुँदा उनी दुखी बनेका थिए। ओम विक्रमलाई उचाइमा जानुबाट एलर्जी हुने गर्छ। नेपाली खाना र नेपाली मनपर्ने स्थान उनको नेपाल हो। मनपर्ने रङ निलो, रातो र कालो। मनपर्ने पर्फ्युम YSL, मनपर्ने खेल फुटबल। म तपाईँको लागि गाउँछु, तसर्थ मेरा गीतहरू सुनिदिनु होला भन्ने ओम विक्रमको श्रोतालाई मुख्य अनुरोध रहन्छ। हङकङवासी नेपालीहरूसँग धेरै पटक भएका साङ्गीतिक सहकार्यले गर्दा ओम विक्रमको हङकङसँग निकट सम्बन्ध रहेको छ। बच्चु कैलाश, प्रेमध्वज प्रधान, नारायण गोपालप्रति उनको उच्च आदर रहेको छ। विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी कैयन सम्मानका साथ चिन्हलता पुरस्कार 2058, मिलेनियम अवार्ड र मलेसियाबाट गोल्डन काइट अवार्डले ओम विक्रमलाई कदर गरेका छन्। नेपाली पप सङ्गीतका संस्थापक पप किङ ओम विक्रमको योगदानलाई विविध खबरको तर्फबाट हार्दिक सलाम। यो सफलता र यात्रा अझै जारी रहोस्। ओम विक्रम विष्टलाई हार्दिक शुभकामना। तपाईँले ओम विक्रम विष्टको विषयको यो विवरण सुनेर अवश्य पनि रुचाउनुभयो, पुरा भिडियो हेर्नुभयो, सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै अन्य भिडियोहरूको लागि विविध खबरमा जोडिँदै गर्नुहोला। आजलाई यति नै, नमस्ते।